सानालाई ऐन, ठुलालाई चैन हुनु भएन। पहिलो
ठुलालाई ऐन, सानालाई पनि ऐन, सानालाई चैन चाहिँ फेरि पनि होइन। ऐन ठुलालाई हो र सानालाई पनि ऐन चाहिँ हो। अहिले भर्खरै हाम्रो प्रमुख आयुक्तजीले भनिहाल्नुभयो,
एक थोपा तेल सेतो कागजमा हाल्नुहोस्, सुकेर गयो भने त्यो शुद्ध पेट्रोल भन्ने बुझिन्छ। निलो धर्का पऱ्यो कागजमा भने त्यहाँ पेट्रोल मिसाएको छ भनेर जान्नुहोस्। कहिलेकाहीँ त घिउमा आलु र पिँडलो मिसाइदिने।
दरबार मार्गमा छापा मार्यो अनुगमन गर्नेले र चाहिँ मूल्यको फरफार एकदम फरक परेको भनेर कालोबजारी ऐन लगायो। अहिले एक शब्द पनि बोल्नु भएन। हामीलाई यस्तो ज्यादती भयो, उस्तो ज्यादती भयो, लामो लिस्ट थियो।
दुध गर्नलाई केही पर्दैन, ल्याक्टोमिटरमा हाल्दै हुन्छ, अथवा दुध ल्याएपछि ग्वालाको दुधमा एउटा सेतो कागज हाल्नुहोस्, सेतो कागज भिज्यो भने त्यो पानी मिसाएपछि भिज्छ। गाई र भैँसीको शुद्ध दुधले कागज।
आजको यो 40औं साधारण सभा र मिलन समारोहमा गर्दै गर्छौँ। तर अहिले हामीले दुईजना अरू विशिष्ट अतिथिहरूलाई यहाँ मञ्चमा पाएका छौँ। म फेरि एकपटक आफ्नो आसनमै यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्छु। यसै गरेर हामीसँग नेपाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष किशोर प्रधान पनि, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान पनि हुनुहुन्छ। यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। र बहिनीहरू अस्मिता, रिया र नयनालाई ब्याज वितरण गर्दै गर्दा म सभापति अनि नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई यो बुके र फुलमाला वितरण गरिदिनु हुनका लागि पनि अनुरोध गर्छु। र यो वितरणकै बेलामा थोरै अरू अरू कुराहरू पनि हामी सकाइहालौँ। हामीले अझै पनि यहाँ कार्यक्रमको उद्घाटन गरेका छैनौँ। यो हामीलाई हेक्का छ, हाम्रो अगाडिको पानस बलेकै छैन। अनि हामीले आजका मुख्य अतिथि, प्रमुख अतिथि डाक्टर युवराज खतिवडाज्यूलाई एकदमै समयमै यो कार्यक्रममा उपस्थित हुनुहुँदाखेरि जति हामी खुसी भयौँ, जति हामी हौस्यौँ, हामी बुझ्छौँ कि उहाँ सबै कार्यक्रमहरूमा समयमै जानुहुन्छ भनेर। उहाँको यसपछिका जति पनि एपोइन्टमेन्टहरू छन् ती एपोइन्टमेन्टहरूमा पनि उहाँ सायद समयमै जानुहुन्छ। त्यही भएर हामी आफ्ना मन्तव्यहरूलाई अलि लामो गर्दैनौँ, हामी हाम्रा मन्तव्यहरूलाई छोटो छोटै पार्छौँ। र हामी यो पनि चाहन्छौँ, आज हामीले जति पनि समस्याको बारेमा, जति पनि अप्ठ्याराका बारेमा कुरा गर्छौँ, यी अप्ठ्याराका बारेमा, यी समस्याका बारेमा हाम्रो आजको कार्यक्रममा उपस्थित हुनुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूले पनि सुन्नुहोस्। अनि यसै गरेर हामीसँग यहाँ हुनुहुन्छ माननीय श्री कृष्णहरि बास्कोटाज्यू, उहाँले पनि सुन्नुहोस्। यो हाम्रो इच्छा हो। त्यही भएर हामी उहाँहरूको गरिदिनु हुनका लागि
तिहारको तेल पऱ्यो, तिहारमा स्वच्छ राम्रो तेल पाइँदैन।
धेरै धेरै धन्यवाद प्रमुख अतिथि।
यहाँ उपभोक्तावादी साथीहरू अगाडि बसिरहनु भएको छ। जसरी सञ्चालिकाले कृष्णहरि बाँसकोटाले केही मेरा मनका भावना व्यक्त गर्दैला भन्ने भावना व्यक्त गर्नुभयो, त्यसै गरी उपभोक्तावादी साथीहरू पनि हाम्रा उपभोक्ताको हितको पक्षमा कृष्णहरि बाँसकोटा बोल्छन् या चुप्छन् आज भन्ने कुरा उहाँले हेरिरहनु भएको छ। कतै राजकुमार श्रेष्ठले नेपाल खुद्रा व्यापार संघको विशेष अतिथि बनाएर हाम्रा वाणिज्य विभागका पूर्व महानिर्देशकलाई आफैतर्फको मिलाइसके कि भन्ने डर उहाँको मनमा हुन सक्छ। यसर्थ यी तिनवटा कुराको कम्बिनेसन बेगर मेरो सङ्गतले उहाँहरूले भन्न चाहेको चिज एउटै कुरा हो, सानालाई ऐन, ठुलालाई चैन हुनु भएन। पहिलो उहाँहरूको माग यो। दोस्रो मैले बुझेको कर्मचारीले 20 वर्षभन्दा बढी जागिर खाएपछि पेन्सन पाउँछ। यो व्यापारी चाहिँ 16 वर्षदेखि बेच्न थाल्दो रहेछ, 90 वर्षमा बेच्दो रहेछ, त्यसपछि केही पनि पाउँदो रहेछ। यो यस्तो किन यस्तो भयो होला भन्ने उहाँहरूको दोस्रो उहाँहरूको मनमा छ। तेस्रो उहाँहरूको मनमा रहिरहेको नुनदेखि सुनसम्ममा बेच्छौँ, तर विभिन्न ठाउँमा विभिन्न किसिमका मान्छे अभिनन्दित हुन्छन्, तर यो नुनदेखि सुनसम्म बेच्ने सामान्य व्यवसायीलाई कसैले पनि कुनै सम्मान उपहार दिएको, राष्ट्रपतिबाट तकमा पुरस्कार पाएको यस्तो घटना सुन्दैन भन्ने उहाँहरूको तेस्रो गुनासो रहेको मैले महसुस गरेको छु।
र चौथो र साह्रै महत्त्वपूर्ण उहाँहरूको भनाइ चाहिँ के छ भने हामी जन्मदाखेरि मान्छेको साल नाक काट्न चाहिने ब्लेड बेच्ने पनि हामी नै हौँ। मान्छे बितिसकेपछि त्यसलाई चाहिँ यसो छर्दै हिँड्नुपर्छ, चौतिल के के हो, खुद्रा पैसा, ती सबैको बन्दोबस्त मिलाउने मान्छे पनि हामी नै हौँ। यसरी मान्छे मर्दादेखि जन्मदादेखि मर्दासम्मको नित्य कर्म हामी गर्ने, हामी चाहिँ साना व्यवसायी चाहिँ किन यति अपहेलित भयौँ भन्ने सदैव उहाँहरूको मनमा छ। र मैले बुझेको सबभन्दा ठुलो माननीय मन्त्रीज्यूबाट उहाँहरूले अपेक्षा आश गर्नुभएको यो थ्रेसहोल्ड चाहिँ कुनै न कुनै किसिमले म पनि राजस्व सचिव हुँदा, अर्थ सचिव हुँदा यसका केही तौर तरिकासहित सुझाव दिएको थिएँ। अन्त्यमा यो थ्रेसहोल्ड 1 करोड रुपियाँसम्म पुर्याउँ भन्ने थियो। पोहोरको साल बाँडो सर्दै गएर 50 लाख रुपियाँसम्म पुग्यो। हामीले 20 लाख रुपियाँसम्ममा 7,500 रुपियाँ एक मुष्ट कर तिर्नुपर्ने, त्यसपछि बाँकी रहेको 20 लाखदेखि 21 लाखदेखि 50 लाख रुपियाँसम्ममा 0.75% दरले तिर्दा करिब करिब अहिले 12-13 हजार रुपियाँ तिर्न पर्ने अवस्था छ। यो 1 करोड रुपियाँ पुर्याइयो भने 0.75% त अलिक बढी होला। हामीले माग गरेको त 0.25% हो, तर त्यो नसके भने 0.50% सम्म गरेर 1 करोड पुर्याइदिन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा उहाँहरूको ठुलो भनाइरहेको कुरा मलाई सदैव भनिरहनु भएको कुरा मान्य मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। आज चाहिँ वास्तवमा मेरो पनि मनै जित्ने गरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्षज्यू हाम्रो दिनेशजी र वास्तवमा किशोरजीले आज तपाईँहरूलाई केही अर्थ उपदेश केही कुरा व्यक्त गर्नुभयो। मरिचमा सुकेको मेवाको गेडा मिसाउने, खसीको मासुमा बाख्री भेडा र च्याङ्राको मासु मिसाउने, राँगाको मासुमा भैँसीको मासु मिसाउने, गहुँको पिठोमा मकैको पिठो मिसाउने, पोखरेली मसिनो चामलमा सुना मसिनो चामल मिसाउने, परवल र केराउलाई हरियो रङमा डुबाउने, आँप र केरालाई पाउडर राखेर छिटै पकाउने, पाउरोटीलाई हाइड्रो राखेर फुलाउने, मिठाईमा चिनीको सट्टा स्याकरिन हाल्ने, ठन्डा बरफमा दुधको सट्टा इनामेल चालिदिने, मासको दाललाई कालो छनछन बन्नी बनाउन रङ दल्ने, चियापत्तीमा रङ प्रयोग भइसकेको र यस्ता चियापत्तीहरू भुसहरू मिसाइदिने, गाई भैँसीको घिउ भनेर वनस्पति घिउ, चिउरुको घिउ, कहिलेकाहीँ त घिउमा आलु र पिँडलो मिसाइदिने, बेसारमा पिठो र रङ मेटासिल मिसाइदिने, धुलो मसलामा सस्तो मसलाको अंश जिरा भनेर किन्दा धनिया धनियाँ खुवाइदिने, दालमोठमा खेसरीको दाल बेसरी हाल्ने, यस्तो गरेको पाइएको थियो। हाम्रो एङ्करले भन्नुभयो वास्तवमा समय परिवर्तन भइसकेको हुनाले यो 20 वर्ष अगाडिका मेरा कुरा डेट एक्सपायर भएको होस् भन्ने मेरो कामना छ। त्यो बेलामा मैले भन्ने गर्थेँ आम उपभोक्तालाई, तपाईँहरूलाई चाहिँ यदि चाहिँ पेट्रोलमा चाहिँ मट्टेल मिसाएको छ भने थाहा पाउनु पऱ्यो भने मट्टेलमा रङ लगाइएको छ, ब्लू डाई गरिएको छ, एक थोपा तेल सेतो कागजमा हाल्नुहोस्, सुकेर गयो भने त्यो शुद्ध पेट्रोल भन्ने बुझिन्छ, निलो धर्का पऱ्यो कागजमा भने त्यहाँ पेट्रोल मिसाएको छ भनेर जान्नुहोस्। दुध गर्नलाई केही पर्दैन, ल्याक्टोमिटरमा हालिदिए हुन्छ, अथवा दुध ल्याएपछि ग्वालाको दुधमा एउटा सेतो कागज हाल्नुहोस्, सेतो कागज भिज्यो भने त्यो पानी मिसाएपछि भिज्छ, गाई र भैँसीको शुद्ध दुधले कागज तुरुन्त भिज्दैन। यसरी तुरुन्त थाहा पाउनुहोस्। फलफुल किन्दा जहिले पनि सस्तो र महँगो फलफुल हुन्छ, राम्रा राम्रा स्याउको दाना यत्र टल्काएर राखेको हुन्छ, पहिला जोख्दा त्यो त्यही तपाईँले छान्नुहुन्छ, पसले र अर्कोतिर हालिदिँदै जान्छ, पछि तपाईँले छानेको चाहिँ फालिदिन्छ, उसले हालेको त्यो सस्तो खाले चाहिँ जोगाएर पठाइदिन्छ। यो कुरामा विचार गर्नुहोस् भनेर भनेका थिएँ। यसै गरी कहिलेकाहीँ चियापत्ती चाहिँ नि बेठिक छ कि छैन भनेर थाहा पाउनु, सानो एउटा चुम्बकको खल्तीमा हालेर यसो गयो भने चियापत्तीमा हालेको चिज चाहिँ बेठिक चिज चाहिँ चुम्बकमा टाँसिन्छ, चियापत्ती चाहिँ टाँसिन्न। आइसक्रिम पनि त्यही हो, यसमा चाहिँ नि अरू केही चिज पिठो हालेको छ कि छैन भनेर पानीमा घोल्यो भने आइसक्रिम भए दुध जस्तै पानी जस्तै घोलेर जान्छ, तर पिठो हालेको भए पिठोको लेदो तल जम्छ। यसै गरी मह किन्दा पनि त्यही हो, महलाई पानीमा घोल्नुभयो चम्चाले भने पुरै घोलियो भने त्यो शुद्ध मह भन्ने हुन्छ। यदि चिनी मिसाएको मह रहेछ भने पिँधमा गएर चिनी एकैछिनपछि देखिन्छ। खाने तेल थाहा पाउन पनि एकपल्ट त यसो भाँडोमा हालेर उमालिदिएपछि बेसरी बास्ना आयो, गन्ध आयो भने मिसाएको छ भने बुझिन्छ। यदि महँगो बास्ना आयो, अब चाहिँ मेथी पड्काएर आलु भुटम जस्तो लाग्यो भने त्यो शुद्ध तेल भन्ने बुझिन्छ। खुर्सानी थाहा पाउनु केही गर्नु पर्दैन, चट्ट पानीमा मिसाइदियो भने त्यो इट्टाहरू मिसाइएको छ भने ती सबै तल झर्छ। खुर्सानी भनेको पातलो हुन्छ, त्यो पानीमाथि तैरेर आउँछ, सजिलै थाहा पाउन सकिन्छ। यसै गरी केरा पनि यसो छमाउने बित्तिकै पिटिक्क भाँच्यो भने पाउडर हालेर पकाएको छ भन्ने बुझिन्छ। यसो यसो झङ्गा झङ्गा गर्दा पनि केरा चाहिँ नि त्यो झर्दैन भने त्यो केरा राम्रोसँग पकाएको छ भन्ने थाहा पाइन्छ। काहीँ काहीँ गएर भात खाँदाखेरि चट्ट दाल भात तरकारी हातले मुछेर खाँदा साबुनले धुँदा चट्ट हात गयो भने सफा भयो भने त्यो भात ठिक छ भन्ने बुझिन्छ। होइन अब यो बेसारको सट्टा चाहिँ इनामेल हालिदिएको छ भने हातमा 3 पल्ट डेटोल साबुन लगाए पनि पहेँलाको पहेँलै रहिरहन्छ। त्यसर्थ यसरी थाहा पाउनुपर्छ भनेर उपभोक्ताको हितको पक्षमा थुप्रै कुराकानी गर्ने गरिएको थियो। यी कुराहरू चाहिँ सबै हामीले साना साना व्यवसायी साथीहरूले जान्नुपर्ने कुरा निवेदन गर्न चाहन्छु। जहाँसम्म चाहिँ आज त उत्पादनमा जानुहोस्, यो बामा केटाकेटीले बेच्नुहुन्छ भन्ने कुरा मैले पहिला नै भन्ने गरेका थिएँ। यो कस्तो हुन्छ भने मान्य अर्थमन्त्रीज्यू, साना व्यवसायी साथीहरूको समस्या त्यही हो। अब यहाँ पवित्रजी यहाँ भाषण गर्न आउनु भएको छ, पसल चलिरहेको छ, कसले चलाउनु? कि बाले चलाउनु पर्यो कि छोरोले चलाउनु पर्यो? छोरो छ 14 वर्षको, बा हुनुहुन्छ 90 वर्षको। बालाई सोधेर यसको पाउ कति गुली भनेको मसिनो भन्ने, अब के बालाई के थाहा, थाहा हुने मान्छे यहाँ नेतागिरी गर्न आउनु भएको छ। त्यो किन पवित्र चाहिँ एउटा मित्र भावनाले त भन्न मिल्छ। पवित्र र म धेरै मिल्न थालेको आज 20 वर्षभन्दा बढी भयो। यसर्थ यसका पनि केही अप्ठ्याराहरू चाहिँ नभएको होइन। मैले पहिला पनि भनेको थिएँ, त्यो कुरो आज चाहिँ साह्रै राम्रोसँग त पवित्रजीले भनिदिनु भयो। पहिल्यैदेखि मैले भनेको यो साना खुद्रा व्यवसायी सङ्घको चाहिँ मान्य अर्थमन्त्रीज्यू मिल्छ भने खुद्रा व्यवसायी सङ्घका उहाँहरूको कलश भन्ने चिन्ह छ, जहाँ जहाँ कलश चिन्ह छ त्यसमा चाहिँ नि जनताले कुनै पनि अप्ठ्यारो नमानिकन सामान किन्न सक्ने ग्रिन स्टिकर दिउँ। त्यसको निमित्त उपभोक्तावादीहरूको पनि ओभरमा यो चेक जति पनि साना साना पसलेहरू हुन्छन् उनीहरूलाई एउटा फिस्कल प्रिन्टर दिउँ, उनीहरूले जे सामान बेचे पनि बिल दिने व्यवस्था गरौँ, तर त्यही बिलले अठ्याएर फेरि चाहिँ पछि चाहिँ आयकर तिर्न पर्ने व्यवस्थातर्फ लिएर नलैजाउँ। आम जनताले चाहिँ बिल पाउनुपर्छ। मैले साना साना व्यवसायीले भनेको थिएँ, तपाईँहरूले चाहिँ आफ्नो पसल छुट्याउनुहोस्। एक, हामी खाद्यान्न मात्रै बेच्छौँ। दुई, हामी अत्यावश्यक वस्तु मात्रै बेच्छौँ। तीन, हामी नेपाली वस्तु मात्रै बेच्छौँ भन्नुहोस्। त्यस्ता पसललाई नेपाल सरकारले विशेष सहुलियत दिनुहोस् भन्ने चाहिँ मेरो पहिलेदेखि आग्रह थियो। अब केही साना व्यवसायी कस्ता छन् भने मान्य मन्त्री, बिहान 5 बजे गयो, त्यो गिरणीले कस्तो गर्ने, दुध हाल्नुहोस् बच्चालाई र बुवालाई भनौँ, बच्चा र बुवालाई दुध हाल्यो, हामी सबैलाई खाने तरकारी पनि हाल्नुहोस् भने झोला तरकारी पनि हाल्नुहोस्, श्रीमानलाई बेलुका खुवाउनु पर्छ क्वार्टर पनि हाल्नुहोस् त। तर झोलामा त्यो केटाकेटीले यसो खोतलेर हेऱ्यो भने दुध पनि फेला पार्ने, चक्लेट पनि फेला पार्ने, बाले बेलुका खाने क्वार्टर पनि फेला पार्ने। त्यही भएर यो चाहिँ बेच्न पाइएन, यो मदिराको पसल छुट्टै गर्नु पर्यो भनेर डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा यसै गरी हामीले चाहिँ व्यापक गरेका थियौँ र पवित्रहरूले त्यसमा सहयोग गर्न भएको थियो। हामीले चाहिँ मदिराको चाहिँ पसल छुट्टै चलन भनेर भनेका थियौँ, तर त्यो अभियानमा हामी फेरि कतै न कतै बाटैमा अल्मलिएको जस्तो अवस्था आयो। सबैजना मैले मित्रहरूलाई चाहिँ तपाईँलाई यति कुरा भन्छु, आम उपभोक्ताको हितको पक्षमा तपाईँहरू सदैव काम गर्नुहोस्। जोन एफ केनेडीले 1962मै उपभोक्ताका 4वटा अधिकारको बारेमा चर्चा गर्नुभएको थियो। अहिले चाहिँ सामान्यतः वस्तु र सेवामा सहज पहुँचको अधिकार, प्रतिस्पर्धात्मक मूल्यको छौँडको अधिकार, वस्तु र सेवाको गुणस्तर लगायतमा सूचित हुन पाउने अधिकार, वस्तुका विषयमा जानकारी पाउने अधिकार, कुनै वस्तुबाट हानि हुन्छ कि त्यसबाट सुरक्षित हुने अधिकार, अनुचित व्यापारिक क्रियाकलाप विरुद्धको कानुनी उपचारको अधिकार, क्षतिपूर्तिको अधिकार, सुनवाईको अधिकार र उपभोक्ताको शिक्षाको अधिकार आम उपभोक्तामा छ। यसको तपाईँले रक्षा गर्नुपर्ने कुरा निवेदन गर्न चाहन्छु।
यसलाई खेलवाड गर्नु हामीले हुँदैन। तपाईँहरू सबैको समय यहाँ 2 घन्टा बढी लिँदै पनि मुलुकले झन्डै झन्डै करोडौँको कारोबार गुमाउँछ, त्यो पनि हामीले बिर्सनु हुँदैन। तपाईँहरू व्यवसायी हो। यो भनेर म तपाईँहरूलाई दुई तिनवटा कुराहरू मात्रै आज गर्न चाहन्छु। पोहोर साल के कुरा भएको थियो यहाँ, तपाईँहरूसँगै थिएँ, एक दिन अघि पछि होला। दरबार मार्गमा छापा मार्यो अनुगमन गर्नेले र चाहिँ मूल्यको फरफार एकदम फरक परेको भनेर कालोबजारी ऐन लगायो भने अहिले एक शब्द पनि बोल्नु भएन। हामीलाई यस्तो ज्यादती भयो उस्तो ज्यादती भयो लामो लिस्ट थियो, अहिले एक शब्द पनि बोल्नु परेन। त्यो बेला मैले के भनेको थिएँ, मुहान ठिक भयो भने तल ठिक हुँदै जान्छ, मुहान धेरै ठिक भएको छ, त्यसैको उदाहरण हो। आज तपाईँहरूले त्यसबारे धेरै कम्प्लेन गर्नु परेन। एउटा व्यवसायीले केही समस्या भएको कुरा मैले सुने, त्यो केही थोक व्यापारमा केही समस्या छन्, त्यो थोक बजार व्यापारमा भएका समस्यालाई अब हामी हल गर्दैछौँ। त्यो हल गर्ने क्रममा कसैले नक्कली बिल भरपाईबाट तपाईँलाई सामान बेचेको रहेछ भने तपाईँलाई होइन उसलाई कारबाही हुन्छ। ठुलालाई ऐन, सानालाई पनि ऐन, सानालाई चैन चाहिँ फेरि पनि होइन। ऐन ठुलालाई हो र सानालाई पनि ऐन चाहिँ हो। अहिले भर्खरै हाम्रो प्रमुख आयुक्तजीले भनिहाल्नुभयो नि, विकृति त जहाँ पनि हुन सक्छन्, हामीमा पनि हुन सक्छन्। हामीले हामीबाट सुध्रने हो र तपाईँलाई पनि सुध्रन आह्वान गर्ने हो, तर सुरुवात हामीबाट गर्ने हो। त्यो हामीले गरेका छौँ। मलाई साथीहरूले विश्वास गर्नुभएको छ, उद्योग वाणिज्य सङ्घको उपाध्यक्षले भनिसक्नुभयो, मलाई तपाईँहरूले गरेको विश्वासबाट विचलित हुने अवसर छुट छैन। त्यो विश्वास मैले कायम राखेर तपाईँहरूसँग सहकार्य गर्ने हो र व्यावसायिक क्षेत्रका समस्याहरूलाई राम्रो खुला कानले सुन्ने हो। अहिले बिसिटिएसको कुरा आयो, प्यानको कुरा आयो, भिएटीको कुरा आयो, अन्य कतिपय यो चाहिँ प्यान नलिनेहरूसँग गरिने कारोबारका कुराहरू आए। यी सबै कुरा हामीले उद्योग वाणिज्य सङ्घ, CNI, च्याम्बरको साथीहरूसँग धेरै लामो महिनौ महिना छलफल गरेर सबैलाई सहज हुने किसिमको निचोडमा हामी अहिले पुग्दैछौँ। तपाईँहरूलाई अहिले नै त्रसित हुनुपर्ने, आतङ्कित हुनुपर्ने केही कुराहरू छैन। बिस्तारै अभ्यस्त हुँदै जानुहुन्छ। खास गरी अहिले जुन बेला बजेट आयो र त्यसपछि चाहिँ स्थायी लेखा नम्बरका कुराहरू आए, भिसिटिएसको कुराहरू आए, अहिलेसम्म करिब करिब 6 लाख कारोबारहरू भिसिटिएसबाट भइसकेका छन्। दिनमा 10,000 इन्ट्री हुन्छन् यो सवारी साधन र मालवस्तुको ट्र्याकिङ गर्ने प्रणालीमा सबै अभ्यस्त भइसक्नु भएको छ। अब स्थायी लेखा नम्बर, यो लेखा प्रणाली सुरु भएदेखि पोहोरसम्म जम्मा करिब करिब 18 लाख स्थायी लेखा नम्बर थिए। अहिले असारदेखि अहिले भदौसम्मको बिचमा त्यो सङ्ख्या झन्डै 25 लाख पुग्यो। अब विचार गर्नुहोस् त, एक चौथाइभन्दा बढी, एक तिहाई जति स्थायी लेखा नम्बर त अहिले नै लिनुभयो तपाईँहरूले। र त्यो लेखा नम्बर लिनु भनेको कर तिर्नुपर्ने होइन, करबाट छुट पाउने सम्मको अवसर हो। अघि नै उद्योग वाणिज्य सङ्घको उपाध्यक्षज्यूले भनिसक्नुभयो, तपाईँले आवश्यकताभन्दा बढी कर तिरिरहनु भएको छ र सरकारले दिएको छुटभन्दा बढी कर तिरिरहनु भएको छ भने त्यो लेखा नम्बरले त तपाईँलाई त कर फिर्ता पाउने पो अधिकार दिन्छ त। अब आम्दानी बढी गर्नुभएको छ भने कर त तिर्नु पर्यो, त्यसैबाटै तपाईँले विकासका अवसरहरू प्राप्त गर्ने हो, विकासका सुविधाहरू प्राप्त गर्ने हो। त्यसमा सरकारले तपाईँले तिरेको प्रत्येक रुपियाँको राम्रो हिसाब किताब तपाईँलाई बुझाउनुपर्छ। संसद मार्फत विनियोजित बजेट सही ढङ्गले खर्च गर्नुपर्छ। हामीले ठिकसँग खर्च नगर्दा तपाईँले औँला ठड्याउने हो र यहाँनिर नराम्रो भयो भनेर हामीलाई खबरदारी गर्ने हो। त्यसको लागि सरकारले कान खोलेर सुन्नुपर्छ र तपाईँहरूका सुझाव र तपाईँहरूले दिएका निर्देशनहरू, किनभने तपाईँहरूका मतबाट सरकार संसद बनेको छ, त्यही संसदबाट सरकार बनेको छ, त्यो सरकारप्रति हामी, त्यो सरकार तपाईँहरूप्रति जिम्मेवार छ, जवाबदेही छ। त्यसैले हामीले तपाईँहरूको कुरा सुन्नुपर्छ। त्यसैले म तपाईँहरूको कार्यक्रममा आज उपस्थित भएको हो। म दुई तिनवटा कुराहरू गर्न चाहन्छु। एउटा, खुद्रा व्यवसायीहरू अलि ठुला खुद्रा व्यापारीहरूको चङ्गुलमा पर्दै गएको भन्ने विषय आएको छ। अब हामीले खुद्रा व्यापार विदेशी लगानीलाई रोकेका छौँ, औद्योगिक व्यवसाय ऐनमा पनि रोकियो। खुद्रा व्यापारमा हामी विदेशीलाई आउन दिँदैनौँ भनेर वालमार्टका निवेदनहरू होला अथवा अरू अरू ठुल्ठुला कम्पनीहरूका निवेदनहरू होला, हामीले खुद्रा व्यापार नेपालकै व्यवसायलाई सुरक्षित गर्ने भनेका छौँ। तर खुद्राभित्रका अलि ठुला खुद्रा व्यापारीले तपाईँहरूलाई अलिकति त्रसित बनाएको मैले महसुस गरेको छु। त्यसो हुनाले तपाईँहरू पनि अब सङ्गठित हुनुहोस्। तपाईँहरू सङ्गठित हुने भनेको सहकारी मोडलमा आउनुहोस्। तपाईँहरू सहकारीको मोडलमा आएर सहकारीको चेन अलिकति चाहिँ विभिन्न ठाउँमा चाहिँ बिक्री केन्द्रहरू खोल्ने प्रकारले तपाईँहरूको अहिलेकै पसल अहिलेकै सहकारीको मोडलबाट चल्न सक्छ र तपाईँहरूलाई त्यस्तो खुद्रा व्यवसाय गर्ने सहकारीको मोडलबाट आउनलाई सहकारीकै माध्यमबाट अथवा सरकारको आपूर्ति संस्थानहरूबाट तपाईँहरूलाई केही सहुलियतमा खाद्यजन्य वस्तुहरू आपूर्ति गर्ने काम फेरि हाम्रो हुन्छ। त्यसो हुनाले यो सहकारी मोडलमा जानुभयो भने अलि ठुला भनिएका खुद्रा व्यापारीसँग तपाईँहरू पनि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ र तपाईँहरूलाई बिल बिजकको समस्या पनि हल हुन्छ र क्रमशः तपाईँहरू पनि औपचारिक पारदर्शी व्यवसायमा अघि बढ्नुहुन्छ र तपाईँहरूको व्यवसाय सुनिश्चित हुन्छ। त्यसमा म यहाँहरूलाई अनुरोध गर्न चाहेँ।
त्यसमा सबैभन्दा पहिले आशा प्रजापतिज्यूलाई यो श्री गङ्गाबहादुर मानन्धर छात्रवृत्तिका संयोजक श्री प्रेम बहादुर श्रेष्ठले खाता ओढाउँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। अनि यसै गरेर उहाँहरूलाई छात्रवृत्तिका रूपमा चेकको व्यवस्था गरिएको छ। यो चेक चाहिँ राजकुमार श्रेष्ठ, जो अहिलेको यो हाम्रो सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँले दिँदै हुनुहुन्छ। यसै गरेर म आयुष्का प्रजापतिज्यूलाई पनि यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्छु। आयुष्का प्रजापतिपछि रुबिशा कर्माचार्यज्यूलाई पनि मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्छु। बहिनी रुबिशा कर्माचार्य अहिले हामीसँग यहाँ मञ्चमा हुनुहुन्छ। बहिनी आयुष्का प्रजापति। रुबिशा कर्माचार्यज्यूका आमा विनिता कर्माचार्य हामीसँग यहाँ हुनुहुन्छ। विनिता कर्माचार्यज्यूलाई हामी यहाँ मञ्चमा निम्त्याउँदैछौँ, किनभने रुबिशाको अहिले एक्जाम भइरहेको रहेछ। अनि यसै गरेर म मञ्चमा आइदिनु हुन अनुरोध गर्छु भाइ कल्याण खनाललाई पनि। भाइ कल्याण खनाललाई पनि मञ्चमा छिटो छिटो आइदिनु हुनका लागि विनम्र अनुरोध गर्छु। धेरैजनाले यसपालिको एसईई परीक्षा दिनुभएको थियो।
मैले सधैँ भन्ने गरेको कुरा आज पनि मलाई भन्न मन लागिरहेको छ। त्यो के हो त भन्दाखेरि हामी व्यवसायीहरूको साधारण सभा भनेको वर्षभरिमा हामीले जे कामहरू गर्छौँ र त्यो काम गर्दै जाँदाखेरि हामीले भएका समस्याहरू र हामीले काम गर्दै जाँदाखेरि भएका राम्रा कुराहरू, यी जम्मै कुराहरूको चाहिँ आज केलाउने दिन हो जस्तो मलाई लाग्दछ। र यो सालमा नेपाल खुद्रा व्यापार सङ्घले धेरै कामहरू गरे, व्यवसायहरूको हितका लागि भनेर कामहरू गरे, विभिन्न अन्तर्क्रियाका कामहरू गरे, सरकारका विभिन्न निकायका प्रमुखज्यूहरूसँग व्यवसायीहरूले भएका समस्याहरूका विषयमा छलफल गरे र यो जम्मै गर्दै जाँदा जाँदै पनि व्यवसायीहरूमा यसपालि चाहिँ ठुलै त्रास उत्पन्न भएको हामीले महसुस गर्यौँ। कैयन व्यवसायीहरू हाम्रो नेपाल खुद्रा व्यापार सङ्घलाई नै घेर्न आए, हामीलाई नै घेराउ गरेर यसपालि सरकारले जुन खालको भिसिटिएस र अनिवार्य प्यानका कुराहरू ल्याएको छ, त्यसबाट अब हामी व्यवसायीहरू व्यवसायबाट विस्थापित हुनुपर्ने पो हो कि भन्ने खालका डर लिएर धेरै व्यवसायीहरू हामी कहाँ डेलिगेसन पनि आए, अन्य ठुला ठुला चेम्बर र उद्योग वाणिज्य सङ्घमा पनि डेलिगेसन गए र बजारै बन्द गरेर हडताल गरेको पनि हामी सबैले सुनेकै कुरा हो, देखेकै कुरा हो। र यो जम्मै हुँदा हुँदै पनि मलाई कहिलेकाहीँ दिक्क लाग्छ कि आफ्नो व्यावसायिक संस्थाको साधारण सभा जस्तो दिनमा पनि हाम्रा साथीहरू अगाडि आएर बस्दिँदैनन् र आफ्नो समस्याका विषयमा छलफल हुने ठाउँमा बस्दिँदैनन्, आफ्ना समस्याहरू बोलिदिँदैनन्। यसले गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो सङ्घले गरिरहेको काम जे छ त्यति नै पर्याप्त हो कि जस्तो पनि हामीलाई लाग्छ, केही समस्या नभएको हो कि व्यवसायीहरूलाई, त्यस्तो खालको भान पनि हामीलाई चाहिँ हुन्छ।
आज हामीले हाम्रो कृषि अर्थ मन्त्रालयमा एउटा अर्थशास्त्री विद्वत व्यक्तित्व पाएको छौँ। मलाई उहाँप्रति निकै गर्व छ। उहाँलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। अस्ति हाम्रो कार्यक्रम उद्योग वाणिज्य सङ्घ काठमाडौँको उद्घाटनको अवसरमा उहाँ यति तीक्ष्ण र विद्वत राख्नुहुन्छ, एक कानले उहाँले मेरो पहिले भनेको कुरा सुन्दै हुनुहुन्थ्यो, अर्को मुखले उहाँले सँगैको अध्यक्षज्यूसँग कुरा गर्दै हुनुहुन्थ्यो र मैले बोलेर त्यहाँ पुगिसकेपछि उहाँले भन्नुभएको थियो, दिनेश भाइ तपाईँले भनेको कुरामा 12वटा कुरा तपाईँसँग म एग्री गर्छु, 3वटा कुरा तपाईँले भनेको कुरा संशोधन गर्नुपर्छ, 2टा कुरा म मान्दिनँ। यति विद्वत्ता मैले आजसम्म यस्तो कुरा प्रमुख अतिथिले बोलेको प्रत्येक बोलेको सम्बोधन गरेको स्वागत मन्तव्यमा कमेन्ट गरेको कुरा पहिलो पटक मैले मेरो जिन्दगीमा पाएको छु। म उहाँलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, मलाई लाग्छ उहाँको त्यो विद्वत्ताले हाम्रो अर्थशास्त्र, हाम्रो बजार व्यवसायमा अवश्य पनि हामीले उहाँलाई कन्भिन्स गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ हामीले सही कुरा पाउन सक्दछौँ। साथीहरू।